आम्मामा, छोरी मान्छे त छोरी मान्छे, यो दुनियाँमा त्यस्तो छोरी मान्छे चाहिँ मैले कहिले पनि देखेकै थिइनँ है, कहिले देखेकै थिइनँ क्या।
एउटै कोठामा
नजिक हुनु पर्थ्यो, अब त्यसको हिसाब किताब त मैले एक एक गरेर लिन्थेँ, के गर्नु त्यो टाढा भयो।
त्यो लेख्ने त गइहाल्छ कता गर्दै हाल्यो म्युट बल्ल।
काम छैन। अनि ऊ के भन्छ नै दारे त अब मर्चे भन्कारा परे, थुकेको थुक चाट्न गएको रहेछौ, कुनै दिन मसँग फर्केर आयो भने म तिमीलाई स्वीकार गर्दैन गरेँ। ल तँसँग फर्केर आउँछु।
सम्झिने हो अब त, फर्केर जाने त सम्झिने हो, पानी छम्किने हो। अब बरु कसको बुढालाई बिगार्ने हो भनेर यसो पुरै तल लगाएर हिँड्ने हुन्छ।
केटी हो, केटी हो, केटी हो, सतर्क रहनु है। अब मेरो बुढालाई बिगारे, अब फेरि तिनी दाइलाई, नारायणपुरको दाइलाई बिगार्ছি अब।
बुढालाई त्यस्तै छ छाँका बोलीबाट त्यस्तै माने यार सुनाइमा।
नेट छैन भनेर अनि नेट छैन भन्थ्यो र
जो सत्य सत्य गरेर बस्छ नि त्यसलाई कहिल्यै पनि भगवान्ले छल गर्नुहुन्न क्या। जो असत्य गरेर बस्छ त्यसलाई त जहाँबाट पनि छल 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 मात्रै हुन्छ क्या। त्यही भएर छोरी मान्छे भएर अलिकति सही भएर पनि बस्नुपर्छ क्या।
यो को हो के? यो शब्द भन्ने, शब्द भन्ने को हो? यो शब्द भन्ने को हो के? लाइभमा बसेर, हामी त लाइभमा बसेर पर्सनल कुरा भोगेको छौँ, तिमीहरू जस्तो फेक आइडी बनाएर ए यस्तो उस्तो कुन चाहिँ दारे हो गरे।
पछाडि म त साउदी
एउटी छ के भैँसी, दुनो भैँसी, ब्याउने भए भैँसी ब्याएन तोया जस्तो,
अब एक महिना मलाई एक महिना म त नेपाल
बिहाउने भैँसी,
तोया जस्तो। यसरी सोनी दिदी तपाईँको फोन आएको जान्नु तपाईँ।
बिहाउने भैँसी मलाई हाँसो लाग्यो यार।
काठमाडौँ घर आएको त घर 2 दिनमा घर आइपुगिहाल्छ।
बिहान तोया जस्तो
भोलि हिँड्यो भने पर्सि हिँड्यो भने पर्सि काठमाडौँ घरै आइपुग्छ।
के भनेको यहाँ नारी भएर
उहाँको नाम पनि हेर नि दारे छ, त्यही भएर भन्नुभएको भइस रहेछ। म त मलाई हो कि भन्ने लाएको थिएँ अरे के।
यति दुबई पनि जानु भएन, घर गएको पनि। अब त 2 वर्षपछि मात्रै घर जानु।
यस्तो के रुक्मेली नानीहरूसँग सक्छ कसैले गरे। रुक्मेली होइन, सल्लेनी हो, सल्लेनी।
दङ्गाली।
ए हेर टिकटक त हेर त कस्तो छ।
हामी दङ्गाली, दङ्गाली सल्लेनी, हामी दङ्गाली हो, रुक्मेली होइन। होइन के एउटा म चुप्प लागेर बस्दाखेरि बिचमा त मलाई ल्याउनु कुरै छैन नि त।
Hello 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 hello.
अब यिनीहरूको दुइटाको कुरा हो।
कुरा
अनि यिनीसँग पनि अब म मेरो पहिला कस्तो झगडा पऱ्यो क्या अस्ति न यहाँ जो मेरो बुढासँग अहिले नजिक हुनुहुन्छ नि यहाँसँग, अनि पछि झगडा पऱ्यो कुरा नबुझेर, कति कुरा अब मिलेर बस्छु म, जे हुनु भइसक्यो अनि भनेर भन्दाखेरि यति धेरै यति धेरै म झर्किँदाखेरि पनि ऊ नर्मल भएर बोल्दाखेरि कति धेरै खुसी लाग्यो क्या।
मम मम my mom my mom. अब मम भन्नुपर्छ मम। मम होइन मम मम।
त्यो दारे त ए तर अन्ती यहाँनिर मेरो सानाले कति माया गर्नुहुन्छ भने यत्रो नगर्नु माया।
के
आज यस्तो है, आज यस्तो है, यहाँनिर मेरो सानोको मायामा कति माया पाएर बसेको छु यहाँनिर, त्यसको यहाँनिर त भेटाउनु पर्थ्यो नि।
किन नै कि म झर्केर मैले यहाँसँग कति झगडा गरेँ, यहाँले कति नर्मल भएर होइन दिपा त्यस्तो होइन, जे हुन नहुनु त्यो भइसक्यो, तिमी टेन्सन नगर, तिमीलाई दिने पाया तिमीले पाउँछौ यस्तो उस्तो, अनि मान्छेबाट गल्ती हुन्छ।
पारेछ।
ऊ कति नर्मलसँग बोल्दाखेरि मलाई कति माया लाग्यो क्या। ऊ दादाले त ए जल्दीलाई जलाउने हो छाना, तपाईँ यहाँ आउनुहोस् यस्तो गर्नुहोस्, रोड्न आएको नि तेरो आफूलाई टोक्ने।
बेलुका भर्खरै आएको के
त्यही त विदेश गएर राम्रैसँग कामै नपाइन थतमरी नबसेपछि अर्काले दिए देलान र खालान, देलान र खालान पनि अर्काले कामबाट ल्याएको।
भर्खर आएको के?
अस्ति मैले पैसा देखाउने भिडियो बनाएको थिएँ, त्यही फेरि मैले पैसा देखाएर भिडियो बनाउने बित्तिकै रिसले अर्को मागिन पैसा
मैले जुन गीतमा भिडियो बनाएको थिएँ त्यही गीतमा बनाएको क्या उतिखेर। आमामा के साह्रो, म त हेर्दैन, मलाई चाहिँ मेन्सन गरिदिएको थियो मान्छेहरूले त्यही भएर।
अर्काका आफ्ना पैसा होइन नि, ओभर टाइम गरेर ल्याएका साथीले पैसा ल्याएको थियो भने त्यही पैसा माग्यो टिकटक राखिदिए, जोसँग पैसा माग्यो
म त घुम्न गएर मनाएको।
कारनी दारे।
मेरो दिदीलाई जस्तै रिस उठेको छ।
यो दारेलाई मैले भेटाउने हो भने मैले एक्लै मारिदिन्थेँ क्या, के कसम
मसँग त यो त सामाजिक सम्बन्धमा चुरी चुरी गर्छु कि मसँग।
बनिहाल्यो त उसले लाली।
हामी त 3 अटोमा गएको थियौँ, 5वटा बाइकमा गएको थियौँ, यो त लुके कि लुके कि पुरै लुके कि।
पिच्चीमा भेटाएर त्यसको लाज गराइदिनु।
गणेश हाम्रो गोपाल सोल्टीलाई जोइन गर्नु, गोपाल सोल्टी माथि आउनु, गोपाल सोल्टी के को भन्छ धर्नाको, तान्नु न गोपाल सोल्टीलाई,
ल गोपाल दाईलाई यहाँ हुनुहुन्छ र?
तान जोइन भन्नुभएको छ। डरान्न के मैले तान्नेले डरान्न के, मलाई साथ दिने र मेरो जतिवटा आइडी बनाए पनि मलाई साथ दिने यति धेरै छन् कि यति धेरै छन्।
अघि नैदेखि जोइन जोइन भनेको छु, भएको चाहिँ के हो फेरि यहाँ? फेरि के भयो यहाँ?
को यो स्याड बोय भन्ने? स्याड बोय भन्ने को?
हाँ?
स्याड बोय भन्ने को?
है।
मान्छे।
मान्छे।
को मान्छे हो?
ए ल ल, नचिन्नु भएको ल, ठिक छ।
ए यसो डाको त मैले चिन्दिनँ कहिले सानचरीका जस्तो।
ए ल ल, कहिलेबाट भाउजू?
हाम्रो प्रकाश बाबु, प्रकाश बाबु मेरो फेक आइडी बनाएर तिनवटा आइडी ठुलो लेभलका छन् नि, म सेयर गर्छु। मेरो आइडी हटाउनु पर्यो रिपोर्ट गरेर। यस्तो आइडी बनाइदिएकी छ कि त्यसले मलाई।
दाइको बेमा आएको ए
कसले? कसले त्यसैले?
ऊ हेर्नु फेरि अर्को आइडी आएको हिमाल। म सबैलाई मन्टर दिन्छु सोल्टी बाबु तपाईँलाई हान्नु त यिनीहरूलाई मलाई यस्तो टेन्सन भएको छ कि
बाबा, मैले कसरी आनु त नि? आन आन, काम छैन यिनीहरूको। ए
मन्टर दिन्छु तपाईँलाई।
म त भेजामा आएर वास्तवले हान्छु अब यहाँ केटाहरूलाई।
हान्ने हो कतिलाई कतिलाई हान्ने गोपाल दा यार, कति धेरैलाई हान्छ, कति आउँछ न आइडियाहरू यार।
एकछिन है, पिछा चलाउँछु गरिब, म ऱ्याकिङ हान्छु कि म अब।
कुन चाहिँ त्यो यस्तो के तल लेख्ने भनेको धेरै नै आउँछ हो।
यिनीहरू त आइरहन्छ, यिनीहरूको मतलब राख्नुहुन्न क्या यिनीहरूलाई त होइन।
यिनीहरू यस्तो के भाउजू, यस्तो यस्तो के लेख्नेहरू आइरहेको छ के पराए जस्तोको लाइफमा टेन्सन गर्नु पर्दैन।
यो जहाँ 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 भ्युवर्स धेरै हुन्छ त्यहाँ आउँछन् क्या यिनीहरू।
सबै यहाँ भएको मान्छेहरू सबै मोनिटरमा हुनुहुन्छ नि, तपाईँहरूको ठुलो लेभल छ नि आइडीको, सबैले म फेरि आइडी सेयर गरिदिन्छु। मलाई यस्तो काममा जाँदाखेरि यस्तो मेन्टल टर्चर भएको छ कि
होइन, तर आइडी खोले चाहिँ कसले फेरि?
दारेले के मेरो सौताले, त्यो दारेले पहिले छोरीले हो अनि मलाई बिचमा ल्याएकी छ कि अहिले बिचमा ल्याएकी छ। त्यो खोल त
हाँसो लाग्छ यार, के के हुन्छ
कस्तो भएको छ यहाँ मलाई भन्ने त थाहा होला नि तपाईँहरूलाई। फेरि यत्रो धेरै आइडी भएर पनि लेभल पुरा भएर पनि हेल्प नगर्ने कि किन?
यस्तो के सुन न, ए होइन ओ भाउजू, त्यो एउटा आइडी त पहिला नै मैले खाएकै हो त, त्यसको खाएर त्यसले पुच्छुर काट्न छोडेको हो।
त्यही भएर भन्छु दाइको बेमा आएको जन्तेको।
गोपाल दाईले हान्दिनु न, मैले त हानिदिएको गोपाल दाई यार। गोपाल दाई हान्नु त त्यो आइडी एउटा छ, रिपोर्ट हानिदिनु।
अहिले हान्छु म अहिले।
तिनटै हुनुहुन्छ कि तिनटै साथी बन्नु नि, सबैजनाले सपोर्ट गर्ने साथी हुनुहुन्छ नि सबै। हाम्रो बाबुलाई पनि फलो गर्नु, गोपाल सोल्टी उहाँले पनि धेरै सपोर्ट गर्नुहुन्छ, हिमाल, अनि पछि त्यो चारजनै मोनिटर हुनुहुन्छ।
कसले रिक्वेस्ट पठाएको छ? रिक्वेस्ट पठाउँदा धेरै रहेछ नि त यार।
आइडी कसले पठाउनु?
आमा
यो पूजा भन्ने, पूजा थापा भन्ने हेर्नु न, यस्तो लेखेको छ। त भन्दा त सत्य भएर बसेको छु रन्डी।
हे तिमी को हो मसँग बोल्देऊ न, एउटा कुरा बुझेर हिँड्देऊ न।
आज रहेछ पनि आएर फेक आइडी यार। ए शिव शिव।
सुन नानी हो, धेरै प्यार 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 नगर, तिमीहरूको झाँर भाँचिकन यसरी निकाल्छु नि फेरि टिकटकदेखि।
यो 12 प्लस मात्रै छ यार, केही छैन। पूजा भन्नेको 12 प्लस छ, भिडियो सिडियो केही छैन।
ए बाबु यार, ए भाइ तिमी आइडी छोड्दै कि यिनी आइडी त मैले अलिक विषय ल्याइदिएँ जस्तो आइडी ल्याउँ भने त।
यस्तो मैले पनि ल्याइदिन्छु 20वटा।
आइडी गराउनु, मेरो फेक आइडी छ त्यसको पनि फोटो उठाउनु पर्यो सबैजनाले। मलाई हेर्नु न, म काम गर्न आएको यार, छोराछोरी उहाँ बिरामी छन्, कति धेरै टेन्सन भएको छ कि मलाई झन् यस्तो
आइडी बनाउनु ठुलो कुरो होइन कि, अनि राम्रोसँग हिँड्नुपर्छ क्या। हेर बहिनीहरू नानी हो, धेरै टिकटकलाई पनि धेरै तल्का मचाउनुहुन्न।
यस्तो यस्तो गोपाल सर, आइडी एउटाकोमा फोटो एउटाकोमा दिनुपर्छ, त्यत्तिकै जान्छ होइन?
म त
कस्तो भयो साँच्चै प्रकाश बाबु, म यस्तो भएको छ कि मलाई यसले मलाई कहिल्यैदेखि के
अहिले भन न बरु फेरि सबै साथीहरू आउला, welcome छ welcome छ टिकुली हाँस्यो तलबाट सक्छु अहिले। अब भ्युवर्स कम हुनलाई अनि 300 कति पुगेको थियो, अब म कराउँदा भ्युवर्स अब तल तल झर्दै जान्छ।
माया त झरिहाल्छ हो।
यस्तो दिमाग
अनि किङलाई अघि न डरा, किङलाई हिमाल भाइ अघि न डरा त्यसो गरेर बोल्नु हो।
त्यो त मसँग नै फेसबुकमा साथी छ यार।
कहाँ डराउँदा र म सबै त्यो छोरीहरू बोल्न आएको, म क्यान बोल्दा र भनेर म्युट बसिरहेको थिएँ क्या। त्यो मान्छे आएको थियो, को को बोल्दै थियो, को मान्छे आएर, अनि म ट्याक्क आइपुगेको थिएँ, त्यो
ए
डरले छेरिन, डरले
झरिहाल्यो क्या।
अब हेर न, अब हो कमेन्टमा हो, त्यसलाई म त कमेन्टमा मेन्सन गरेर छोएको क्या यहाँ त अलि राम्रो मान्छे होला, त्यसलाई गाली गरेर त आफै
छेरिन भिडियो
अनि
भाग्छ लाज के कामै छैन, आउँदै हाल्ने एउटा कमेन्ट गर्नु।
अघि आएको थियो के, अघि म गेस्टमै आएको थियो यार, तर म जोइन भएको थिएन त्यतिखेर होइन। म आउँदा आउँदै भागिहाल्यो।
होइन म यस्तो हो क्या छोरी मान्छे यस्तो नि त भाइ, छोरी मान्छेलाई झ्याप्पै मुख छोड्न फेरि मनै लाग्दैन क्या, त्यो पनि हो क्या।
अँ।
तर छोड्ने टाइम त फेरि खतरै छोरिन्छ फेरि, त्यो फेरि टिकटक लाइभ हल्लिने छोरिन लगाइन्छ, फेरि बोल्न लाग्यो फेरि, त्यही भएर पनि।
मैले दरो
नराम्रो नराम्रो गरेर मलाई कस्तो भनेको छैन, मलाई भन्दाखेरि नभन्ने।
नै त्यो त हो कि मैले भन्न भने अब राम्रोसँग सम्झाउनु त्यसलाई राम्ररी, अब त्यस्तो झ्याप्पो मुख नछारेर पनि सम्झाउन सकिन्छ नि त सानो कुरामा, यिनी कुरामा त। केटा मान्छे भयो त फेरि कहाँ धुलो उठाइहाल्छ, छोरी मान्छे भएर मुख छोड्न सकिन्न कि झ्याप्पै।
अघि न के अघि न के के भन्छ, मेरो बुढासँग सँगै काम गर्ने दाइले घरमा अब कोही अलिअलि अब घरमा आउनु अब छोराछोरी सम्झेको छ भने ठिकै भयो नि त। अनि त त्यो दाइले चाहिँ त्यो दारेको सपोर्ट लगेर के ए अर्काको बेइज्जत गर्ने लाज लाग्दैन तिमीहरूलाई, हँ? अनि भने त्यो दारेले फोन हानेर देखाइदिने गरी त्यसलाई, अब त्यसले त बलक गरेको छैन, हाम्रो मेरो बुढाले त बलक गर्नुभएको छ, देखाइदिने गरी यस्तरी
होइन ए बाबा सुन्न, अब उहाँले पनि अब भित्र यहाँ तपाईँको पीडा थोरै बुझे अन्त आफूले भोगिहाल्यो बुझ्छ त नि पीडा भन्ने कुरो, कसले कसरी बुझेछ भन्ने कुरो।
पीडा गर्यो है चाहिँ रुँदै भएपछि दाइ अनि तपाईँ सँगसँगै हुनुहुँदैछ, सम्झाइदिनुला, मेरा छोराछोरी छन्, मैले कसरी पढाएको छु भने कसरी लेखाएको छु भन्न रुँदै भोइस पठायो। सबै कुरा थाहा पाएकोले अनि कस्तो हो कि पापी मान्छेको मन पनि। अनि त्यहाँ ए
अब सिकायो त
गरे।
मैले त्यही सुनेर त म के त्यो भयो भनेर म आएको थिएँ जोइन भन्दा त टाइम नै छैन भने।
गीता दिदी भन्नु न त, नयाँ कुरा सुनाउनु न त अब।
म नि के भयो भन्ने छिरेको म नि निस्किन्छु एकछिनमा आउँछु।
त्यो त भेट माग्दै हिँड्छ अरे, कसले दुबई लग्छु भनिन कहाँ लगिन त्यसलाई एउटा खानामा हाले अरे।
ए त्यसलाई बेच्दा किन जानुभयो गोपाल बाबु? अरे त्यो किन जानुभयो बाबु?
अब यसको पछि लाग्ने मान्छे जसले पनि लग्छ त घुमाउनु त अनि।
3 लाख, 3 लाख मागे 3 लाख नत्र त्यसलाई त ती काटेल्छन् गरे। 3 लाख चाहियो अरे नेपाल जाने, कोहीले सहयोग गर्नु त्यसलाई।
ए
बरु बरु एक कार्टुन बियर ल्याउँछ मजाले सुती सुती खान्छु ड्युटी नगरिकन।
दिपाले गर्छन् कि, दिपाले गर्छन् कि। त्यस्तै हुन्छ कि पाप पाप भन्ने कुरा धुरीबाट गराउँछ होइन, किनकि बच्चाको त्यसलाई अरूभन्दा पनि बच्चाको आँसु लाग्यो हो कि बच्चाको आँसु अहिले पनि राम्रो हुँदैन। मान्छेले अर्को जुनी देख्नुपर्छ, अर्को जुनी देखौँला भन्थे, तर अहिले त केही महिना केही दिन कुर्यो भने देखिहाल्छ नि त।
मन
त्यहाँ त रन्डी खाना हालेको के उहाँ विदेशमा।
कुन ठाउँ आएको अरे?
को हो फेरि यो
कुन ठाउँ होइन, कुन ठाउँ आएको छ भने के गएको हो कि आएको हो त्यो मान्छे?
जाने जाने
नै कुन ठाउँ हो भने, कहाँ कुन ठाउँ भनेको?
इराक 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 के इराक?
ए मलेसिया भए त भइजान्थ्यो, इराक कति टाढा, अब धेरै टाढा हो इराक।
गयो खोला।
जानु न जानु, उतातिर कोही तपाईँहरूको साथी छैनन्?
इराकमा छ नि मेरो साथी एकजना होइन, तर
अब इराक भन्ने कुरो सानो हुन्छ र नि, कुन ठाउँ कुन ठाउँ।
कता हो कता यार, मलेसियामै भए त अब कन्ट्याक्ट गरेपछि भेट भइजान्थ्यो होला। अब इराक त कता हो कता होइन गोपाल दाइ?
त्यही पनि फेरि इराकै जाने भनेर गएको हो र, इराकै जाने भनेर गयो होला र दुबई लैजान्छु भने नि इराक लगिन त्यहाँ हाल्या गरे।
मलेसियामा भए त जङ्गलै जङ्गल गइ, जङ्गलै जङ्गल गइहाल्थ्यो।
पहिला 3 लाख रुपियाँ, पहिला 3 लाख रुपियाँ निकालिकन हाल साना, 3 लाख रुपियाँ हालिकन मलाई निकाल साना भन्थे गरे, पहिला हालिदिएछ घच्चाका सबै ठाउँ बलक।
होला होला होला।
साना साना भने पनि काम लागेन बिचारीको।
3 लाख रुपियाँ त्यसलाई हाल्न बचाउनु भन्दा त बरु 3 लाख रुपियाँ साँच्चै नै भरे नि केही गर्ला भने सोच्नु भयो होला के हाम्रो बुढाले। मेरो बुढाले सोच्नु होला, त्यसलाई निकाल्नु भन्दा जे भयो अरू भन्नुभयो होला मेरो बुढाले।
कति लाख त्यतिखेर पैसा।
मेरो बुढाले त्यही सोचेर होला ब्लक गरेको। त्यसलाई निकाल्नु भन्दा त बरु नयाँ केटीसँग म बिहे गरेर बस्छु के र 3 लाख
नयाँ सयाँ केही खोज्दैन, अब तिम्रो छपक्कै मिलेर बस्ने हुन्छ बच्चाको लागि भयो भने।
मिलेर म मेरो बुढाको प्रति चाहिँ अब छु क्या म।
त्यो पनि साँच्चै
मेरो बुढाले मलाई यति धेरै माया दिनुभएको छ कि आजकल यति धेरै, अनि पछि अर्को ल्याए पनि म स्वीकार गर्छु, किनभने तिनीहरू कमाउन जान्छन्, म घर बसिनँ, मजाले घर गृहस्थी गर्छु। आइन अनि टक्क लगाएर बस्छन् 1-2 महिना 1-2 वर्ष अनि जान्छन्।
गुड। अनि
म त टक्क एउटा रेग्ने कुर्सी ल्याउने हो, लाइभमा बसी डबल ट्याप ट्याप गरेर साथी।
लाइभलाई फलो गर्नु, सेयर गर्नु भन्ने।
रिग्ने कुर्सी तिनीहरू दुइटाले कमाउँछन् त्यहाँ, अनि पछि म रिग्ने कुर्सीमा हाना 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 छिटो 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 भन्ने हो, डबल ट्याप गर भन्ने हो।
घुम्ने कुर्सी होइन टक्क लगाएर।
यस्तो भनेर देखाउँछ नि, टेन्सन नगर कि तिमीहरूले।
सोल्छ नि ए लैजानु।
खासमा जोडी वा ए हाम्रो सोल्टीले किन लेख्ने छन् नि।
यहाँ त नौदा हुन्छ नि तपाईँ त। मेरा पनि छ रुममा, म त यता बसिआउँछु बाहिर हो कि नै गोपाल दाई?
ए तर यो मान्छेले के लेखेको हो?
अब नजिक गोपाल दाई,
तर यो मान्छेले के लेखेको कि राम्रो लेखायो नि नराम्रो त बुझ्दै बुझिनँ यहाँ।
दिपालाई कन्ट्याक्ट चाहिएको हो गरे।
दिपालय
खै अब राम्रै पनि हुनसक्छ अब कन्ट्याक्ट भन्नाले अब
के कन्ट्याक्ट? अनि यस्तो शब्द पनि धेरै मिलाउनु सक्नुपर्छ होइन, कुन शब्दले भन्नुभएको त्यो चाहिँ
के कन्ट्याक्ट हो भनिदिनु त एसडिएफ।
कन्ट्याक्ट ल यस्तो राम्रोसँग मिलाएर अब कुन कन्ट्याक्ट भन्नुभयो भन्नु त, न त फेरि म त कुवामा हालिहाल्छु त फेरि।
बाठी हुनुपर्छ क्या।
मलाई झन् किन देख्दै मान्छे हाँस्या स्टिकर मात्रै पठाउँछन्, म त्यस्तो पनि छैन नराम्रो।
के भएन हाँस्छन् त नि।
क्या भएन हाँस्या खै।
केटीहरूले गाली गर्नुभन्दा कमेन्टमा केटीहरूले गाली गर्छन् कि मेन्सन गरेर वाउ बसेर हेर्ने हो क्या हो त्यसले क्या बुझ्दिनँ म त।
अहिले त मान्छे भरि कता गइ क्या त सबै, अघि त मस्तै आएको थिए 400-500 जना।
कस्तो बोलेको थियो त म अघि न टाउकै पुगेको अहिले त।
रेल आइडी हो खाते।
होइन यहाँ एक होइन छोरी एक्लै बोल्नु भएको थियो होइन, त्यही भएर
अनि मेरो साथमा मेरा सोल्टी हिमाल मेरा साथीहरू टन्नै छन् त, म डराउँदिनँ।
म त्यति एक्लै बोलिरहनु भएको थियो, त्यही भएर आउनु म यस्तो छिटो म भर्खर ड्युटी सकेर आएको थिएँ नि त।
अलिकति ढङ्ग अलिकति ठुलो बोल्न बित्तिकै हुन पनि कहिले गेस्टमा आउनुहुन्न।
डरैले भन क्या फेरि, डरैले भन्नु तपाईँ त होइन, डरैले आउँदै आउँदैन भन्नु फेरि।
डरले होइन कि म अलिकति कसैले भनेपछि थर्काउन आउने पो त कि जोइन गर्नु त भन्नुहुन्छ के।
म त
कन्ट्याक्ट चाहिएको हो भनेको मतलब कस्तो कन्ट्याक्ट पुरै बुझाउनु नि, के कन्ट्याक्ट भन्नु?
कन्ट्याक्ट त कन्ट्याक्ट कुन कन्ट्याक्ट चाहियो भने क्या त्यो भन भनेको तिमीलाई, के चिजको कन्ट्याक्ट भन त।
प्रोफाइल गएर हेर त केटी हो।
होइन हेरिसकेँ सबैले हेरिसकेँ क्या, यहाँ चालिसकेछ भनिसकेको त मैले हेरिसकेँ चालिसकेँ।
म हेर्छु है पख।
म के बोल्नु साथीहरू अब
अँ चाहियो त्यो भैँसीलाई यहाँसम्म ल्याइदिनुहोस् त, त्यही चाहियो, अरू केही चाहियो होइन, अरू सबै पुग्यो।
यस्तो कुकुर फङ्गाइदिनु पर्छ क्या, अनि इराक जान्छ ल्याउनलाई,
कुकुरले ल्याउनु सक्दैन कि तपाईँ बाघ लगिन तपाईँ जानु।
कुकुरले ल्याल्छ क्या।
कुकुरलाई त
इराक भन्ने कहाँ हो गोपाल दाइ? कति टाइम लाग्छ हो यता काठमाडौँदेखि, कति घन्टा लाग्छ?
त्यो पारी हो क्या, त्यो खोलादेखि उता पल्लोपट्टि त अनि देखाएन।
ए त्यो पारे हाम्रो गाउँदेखि पारे है, त्यो बाँखा झ्याङ है।
त्यो के हो क्या, ठुलो देश हो कि के हो त्यो?
कन्टेटन भने हो। तिमीहरू कुन देशमा छौ गरे? पहिले त कुन देशमा छौ तिमीहरू भन्छौ है।
त्यही मान्छेले कन्टेन्ट भने के को कन्टेन्ट, के को कन्टेन्ट?
कन्टेसन भने होइन हो, कन्टेन्टन भने हो। तिमीहरू कुन देशमा? हामी कुन देशमा हुनु नि? हामी त इन्डियामा हो। इन्डियामा सिमलातिर भाँडा धुने बस्ने,
कालापार क्या यो हिमाल बोल्यो नि कालापार।
कालापार कालापार खतरा कुकुरहरू पाल्छन् यहाँ।
त्यही भएर यहाँ उसनिया भात खान लाग्छु मैले।
सोल्टी एकचोटि रिग्ने कुर्सीमा बसिन देखाउनु न।
भाँच्याउँछ क्या, भाँच्याउँछ क्या अहिले त्यो कुर्सी, त्यो देखाउन लागि मात्रै हो।
खाने होला भात खान बाबु कहाँ भात दिन्छ भात
कन्ट्याक्ट चाहिएको हो बहिनी तिमीलाई गरे,
दाइको बेमा आएको जन्ती
मतलब उहाँले भन्न खोजेको दिपालाई केही काम चाहिएको हो कि भन्नुभएको रहेछ। के काम चाहियो दिपा?
त्यो होइन कि भिडियो बनाउने कन्टेन्ट क्या, भिडियो बनाउने कन्टेन्ट त्यो हो मैले बुझिले।
ए म गोबरलाई क्या थाहा नपर्या नलेख्यालाई।
भन्ने बेला कहाँ जानु भन्थ्यो तपाईँ नि?
पर्यो भए यता पर्यो भए सिमला कालबार भए भाँडा धुनाउ। ए जे नि जौरा परे खाना आज।
कति महिना भयो ननुहाएको?
नआयो दाइ यार, 2 महिना भइगयो यता पानी चिसै चिसो छ कालपारमा यार आइजाल।
साँच्चै हो, मेरो भाइले नि अघि त्यही भन्थ्यो, फोन गरेको थियो।
फर्स्टमै चिसो छ यता कालपारमा पानी।
होला त त्यो सुन्दा।
को कोले फलो गर्नुभएको छ यार, धेरै धेरै धन्यवाद छ है मलाई फलो गर्नु भएकोले।
मेरो त प्राइभेट आइडी छ यार।
चिन्नुहुन्छ किन कान्छा सोल्टी आउनु भ्यायो कि?
म कान्छा सोल्टीलाई चिन्छु।
हाम्रा कान्छा सोल्टी यहाँ तपाईँको कान्छा भाइ आउनु त इन्डिया यिनीहरूसँग बस्नुहुन्छ क्या?
नै क्या मैले चिन्छु हालचाल यहाँलाई चिन्दिनँ, कान्छा सोल्टीलाई चिन्छु। कान्छा सोल्टीलाई राम्रोसँग चिन्छु मैले, राम्रोसँग।
माइला सोल्टी हुन्छ क्या?
मैले चिनिनँ हो कसैलाई, म त सोझो भने कोही घुम्दिनु भयो।
मलाई पनि फलो गर यार सबैजनाले। गोपाल दाइ एउटा रोज हान नि यार, किङ बा टाइगर किङलाई एउटा रोज हान्नु त यार। 0को 0 छ यार, आइडी प्राइभेट भएर।
मलाई त अस्ति न क्या उसले एउटा मान्छेले ए त 10 र 15 क्विनमा बिक्छेस् भन्थ्यो नि हिमाल।
आउँथ्यो है।
10-15 क्विन होइन, हाम्रा सोल्टीले हिमालले हामीलाई 25-26 हजार हाल्छन् गिफ्ट, थाहा छ कि नै? कसैसँग माग्नु छैन मलाई।
10-15 क्विनमा पनि कोही बिक्दो त मलाई 20-30 हजार क्विन दिए त म बिकिहाल्ने थिएँ।
क्विन भने कसरी हान्छन् हौ यो?
त्यो 10-15 क्विनमा पनि को बिक्छ होइन गोपाल दाइ?
होइन बाबु, यस्तो हो क्या यो, म त बिहा 200 क्विन हुने नि बिहान त 700 मेम्बर हान्दा हान्दै सकिहाल्छ,
म त सकिहाल्छ, म त मेम्बर लेभल अप गरेको छु यार, तपाईँले त खोल्नु भएको रहेछ।
मेम्बर हान्दा हान्दै सकिहाल्छ क्या।
म त अप गरेको दाइ,
सबैजनाले फलो गर के कुरा मात्रै।
फलो गर नि यार मलाई।
मलाई कसैलाई गराउने भन्दा जसले गर्नु त्यसलाई धन्यवाद छ।
दिदी फलो गर्नु हाम्रा यहाँ डाँडा गरे साइलीलाई पनि फलो गर्नु। डाँडा गरे साइलीले टक्क लाएर अब हामी म्युजिक भिडियो पनि खेल्ने अरे अनि भन्नुभएको छ, अफर दिनुभएको छ।
त्यसमै म पनि घर आउनु पर्यो।
त्यसमा त्यो के अरे, त्यसमा रेकर्ड गर्ने मलाई ल गराउनु होला त्यो मोबाइल समाएन।
साँच्चै
रेकर्ड गर्ने के गर्ने, के रेकर्ड गर्ने तैँले?
त
रेकर्ड भन्छन् क्या, यसरी देखाउँछ नि त, यसरी क्या एकछिन है, क्यामेरा समाएर क्या रेडी रेडी यस्तो यस्तो गर्छ नि।
क्यामेराम्यान क्या तिम्रो टाउको क्यामेराम्यान
अरे के क्यामेराम्यान हो, क्यामेराम्यान क्यामेरा देखाउने मलाई बनायो है दिपा।
हो।
देखाउने क्यामेरा देखाउने बनाएर फेरि अब क्यामेरा
माथि डाँडा गरे साइली हुनुहुन्छ, तपाईँ क्यामेराम्यान, हाम्रा सोल्टी फेरि मोडेल, अनि पछि गीता दिदी फेरि अनि मेकअप गर्ने।
म होइन, म के होइन, बरु म ड्राइभर बन्छु, भाडा बोक्ने।
म भन्छु गोपाल दाई यस्तो भन्ने, cut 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 भन्ने, यस्तो कट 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 भन्ने क्या, त्यो भिडियोहरू गराउँदा क्या कट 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 भन्छ नि।
यहाँ डाँडा गरे साइलीले नाम पठाउनु भएको छ, अनि युट्युब च्यानलमा टक्क लाएर उ गरेर अनि कपी लिङ्क गरिदिनु ला है।
त्यो अस्ति नि मलाई यता सुन, अस्ति पनि मलाई एकजनाले युट्युबमा सब्सक्राइब गर्ने भन्नुभएको थियो, कसरी गर्ने मैले त जान्दै जानिनँ, फेरि जान्छु हुनै हुँदैन त्यो सब्सक्राइब गर्ने युट्युबमा
त्यही खान्छ कस्तो भिडियोमा आउने के छिटो
कसरी गर्छन् है गोपाल दाई, कसम मलाई जान्दिनँ यार
च्याप्प च्याप्प छुन्यो
त्यो घन्टी
माथि पनि एकदम।
भाइ,
जस्तो हुन्छ त, एउटा घन्टी जस्तो हुन्छ, त्यसलाई दाब्ने अनि त्यहाँ बजाइदिने हो कि घन्टीलाई।
त्यसलाई च्याप्प च्याप्प पार्ने छुन्यो भाइ त्यसलाई।
साँच्ची यार। त्यो एकजनाले भन्थ्यो नि सब्सक्राइब हो कि सब्सक्राइब के भन्छन्, गरिदिन्छु भनेर त हुँदै हुँदैन यार, युट्युबमा जान्छु भिडियो आउँदैन।
दिपा बहिनी तिमीलाई रिक्वेस्ट,
के कुरा के भनेको त्यसले, म त कुरै बुझिनँ यार।
म एउटा कुरा सोध्छु, यो कसो गरेर सोध्नु भन्दैछ
अब म त इङ्ग्लिस नजान्ने, गोपाल दाईले जान्नुहुन्छ।
ओके छ, सोध्नु न, सोध्नु, तपाईँले सोध्नु कुरा
क्या, सोध्छु भन्दै उप गर्नु अरे, उप गर भन्दैछ, माथि तान्नु भन्दैछ क्या।
सोध्नु सोध्नु सोध्नु, के कुरा हो सोध्नु। ए कुरा राम्रा कुरा सोध्नु, नराम्रा कुरा सोध्ने भने त फेरि बाजा बजाइदिन्छन्।
होइन माथि तान्नु भन्नुमा, माथि तान्ने नि त, एक दुई शब्द बोल्न दिनु न, के हुँदो रहेछ त।
गोपाल दाई अस्ति, गोपाल तपाईँ अस्ति कहाँ जानुभएको थियो गोपाल दाई?
तान्नु त, तान्नु त,
एकजना आएर के के भन्यो अनि कुकुर बनाइदिएँ मैले, अनि कता भागिहालेँ यार।
म त कहाँ पुग्छु कहाँ पुग्छु,
आउनु न, आउनु माथि गेस्टमा।
तान्दैछु त।
बहिनी भन्नुपर्छ, राम्रोसँग बोल्नुपर्छ के, आउनुहोस्।
त्यस शब्द गर्दा मैले तान्नु पनि नतान्नु भने अब त नेट चलो रहेछ उहाँको, अनि आउनुभयो भने welcome दर्शक, स्वागत छ हजुरलाई। दर्शक नमस्ते, कताबाट हुनुहुन्छ?
नेटै चलाउँदैन क्या।
नमस्ते नमस्ते सर, एसडिएफ।
दिपा बहिनीलाई वास्तवमा चाहिएको चाहिँ के हो त? कन्टेनरै चाहिएको हो कि के हो भन्ने कुरा हो क्या। अघिभरि बुढा बुढाले यस्तो गर्यो भनेर बोलिराख्नु भएको थियो, अहिले चाहिँ त्यो बारेमा कुरै गर्नु भएको छैन। वास्तवमा तपाईँलाई चाहिएको भ्युवर्स हो कि के हो भन्ने कुरा।
के भन्न खोजेँ?
त्यो भ्युवर छैन, भएको कुरो भएको थियो। अहिले त्यो कुरालाई छोडेर फेरि अब रमाइलो गरौँ भनेको लागि मात्रै रमाइलो गर्न लागेको पर्दैन।
अब त्यो त त्यो कुरा त कस्तो बुझिन्छ भने मान्छे घरमा मरेको छ भने त्यसलाई जलाएर ल्याइसकेपछि चाहिँ खसी काटेर खाम भने जस्तै कुरो बुझिन्छ त यसलाई त।
तपाईँले धेरै बुझ्नु रहेछ, त्यसमा thank you so much.
अनि तपाईँ फेरि तपाईँ देख्नु भएको छैन र यत्रो सामाजिक सञ्जालभरि दुनियाँले देखाएको छ, तपाईँले दिपाको बारेमा थाहा छैन तपाईँलाई के भयो
दिपा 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 दिपा
छैन।
भनेर?
दिपा, तपाईँसँग बोलेको छैन है मैले, तपाईँलाई कुनै तपाईँको नाम पनि लगेको छैन। तपाईँ जस्तो म त्यहाँभित्र गएर हेर्नु, मेरो हेला आइडी हो, मेरो हेला
होइन, मैले मेरो नाम ल्याउनुहोस् नल्याउनुहोस् मतलब होइन
फेरि
आइडी हो,
कि दिपाको
नजानु
त्यहाँभित्र
बारेमा यत्रो
तपाईँ मलाई
गएर हेर्नु,
सामाजिक सञ्जालमा दुनियाँले
यहाँ
मेरो भित्र गएर
थाहा
सुन्नु न,
हेर्नु भएन हेला आइडी।
छ भनेपछि तपाईँलाई थाहा छैन?
तिमी
नजानुलाई यहाँ सुन्नु,
जिन्दगीमा नआउने पुर्याइदिएले मलाई यहाँ त नअबुझहरू मलाई अहिले मन पर्दैन। अहिले म बाहिर जानुपर्छ फेरि अहिले यहाँ म जिन्दगी नआउने पुर्याइदिएले।
कन्ट्याक्ट चाहियो, कन्टेन्ट चाहियो अरे मान्छे। तपाईँ जस्तैको त यहाँ भ्युज बटुल्न आउनु भयो त अनि फलो गर्छन् कि भन्न।